मादल ठोक। कमेडीको झटारो हो, रिसाउन चाहिँ पाइँदैन। झटारोले सबलाई हान्छ, पक्षपात गर्दैन। कहिले गर्छ गाउँको कुरा, कहिले सहरको, कहिले गर्छ चलचित्रको, कहिले अल्पत्रको। जे जस्तो भए पनि हँसाउन चाहिँ छोड्दैन। कमेडीको झटारो हो, रिसाउन चाहिँ पाइँदैन। कमेडीको झटारो हो, रिसाउन चाहिँ पाइँदैन। ठोक्न मादल ठोक, ठोक्न मादल ठोक, ठोक्न मादल ठोक, ठोक्न मादल ठोक, ठोक्न मादल ठोक।
हेलो, म आलु साहु बोलेको। त्यहाँ मैले मेरो आलु 2 ट्रक अर्डर गरेको थिएँ, के पठाइदिएको हो पेमेन्ट? तपाईँ पेमेन्टको टेन्सन नलिनु न, पेमेन्ट त म तुरुन्त गरिदिइहाल्छु नि।
ओ हुरुर, अब यो आलु साहु चाहिँ नि पुरा फोनमा बिजी छ है। यो फोन राख्ने बित्तिकै म यसलाई चाहिँ नि एक कप मिठो चिया बना भन्छु, मजाले खान्छु है।
ए मलाई चिया खुवाउँछु भनेर ल्याउने अनि आफू मात्रै खाने।
गोवर्धन होइन, यो मान्छेले त तिम्रै बुढी ताके भन्ने हल्ला सुनेको थिएँ, के हो आफ्नै जारलाई स्याहार सुसार गर्दै हिँडेको?
ए हो त साँच्ची, मेरो यो बिर्सने बानीले पनि वाक्क दिक्कै लागिसक्यो भने। कहाँ पुगेछ त्यो हुरुर? त्यसलाई म सिद्धाइदिन्छु, हेर आलु साहु सिद्धाइदिन्छु।
हुरुर म त यता छ, यता म गएँ है।
झल्लु, ओइ झल्लु, बाहिर निस्के। तेरा बाजे।
ओइ, कसलाई बोलाएको?
तपाईँ झल्लु हो?
म झल्लुको आमा हुँ।
अनि मैले झल्लुको आमालाई बोला हो र? मैले झल्लु खोजेँ, झल्लु बोलाउनुहोस् त्यसलाई।
म यहाँ छु, यहाँ। कति कामले खोज्नुभयो होला कुन्नी?
त तल आइज त, तेरो खुट्टा भाँच्छु म।
तपाईँले मेरो खुट्टा भाँच्ने थाहा पाउँदा थाहा पाउँदै म तल किन आउनु?
हे तेरी झले, आइज न तल आइज, म बेसको नै हिर्काउन्न क्या, बिस्तारै हानेर पक्लक्क तेरो खुट्टा भाँच्छु क्या।
ए मेरो छोरालाई फकाई फकाई यहाँ तल बोलाएर खुट्टा भाँच्ने, त्यो पनि बिस्तारो टक्क हानेर। अरे
नगर्नु तपाईँ। ए बाबु आइज न आइज, तेरो खुट्टा भाँच्न मलाई हतार भइसक्यो क्या।
किन भाँच्ने मेरो छोराको खुट्टा?
मेरो छोरीको पछि पछि लागेर अझ हुँदा हुँदा घरभित्रै छिरेर डोकोमा लुकेर ब्रोइलर कुखुराको भाले जस्तो क्वाक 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 गरेर मेरो छोरीको जिन्दगी बर्बाद गर्न लाग्यो। अनि खुट्टा भाँच्नु पऱ्यो नि त्यसको।
एकछिन,
यता यता।
सेबास छोरा सेबास, यो उमेरमा पनि तैँले त्यति गर्न सकिनस् भने त के छोरा मान्छे भन् त?
अनि
ओहो, यिनीहरूको त खलकै यस्तै पो रहेछ नि त। तेरो खुट्टा चाहिँ कसरी भाँच्नुपर्छ मलाई थाहा छ नि त।
चिल बा चिल।
चिल हेर, मलाई ढाँट्न पनि आउँदैन, ढाँटेर फाइदा पनि छैन। तेरो खुट्टा चाहिँ माछाको सिल जस्तो बनाउन सकिनँ भने।
आलु साहु के छ के अरे, के गरी बसिया छौ र?
के गरी बस्नु नि, यी पहिलाको पुरानो हिसाब हेरेर बसेँ नि,
हेर्नुपर्छ, हिसाब त कण्ठ पार्नुपर्छ के अरे। फेरि हिसाब बिर्स्यो भने त हिसाब गडबड भएपछि त व्यापार घाटा लागिहाल्छ नि त।
त्यही भएर त हेरेर नि।
अब यसो गरौँ न त,
ल के गर्नु भन्नुहोस्,
मलाई 5 किलो जति आलु, 4 किलो जति दाल, 3 किलो जति त्यो चामल अनि 1 किलो प्याज ठिक पारिदेऊ नि त।
पहिलाको बाँकी तिर्ने अनि मात्रै दिन्छु म।
होइन, हामी सिधैमा खाने मान्छे हो र।
होइन, यसले कसलाई दिउँसै पङ्गु बनाएर आयो, पैसा त तिर्छु भन्छ त।
पुरानो र नयाँ दुइटै जोडेर हिसाब गर्नु नि, फेरि पुरानो हिसाब छुट्लाएर मलाई घाटा लाग्यो।
ल ल, अब पुरानो हिसाबै गर्छु भनेपछि त सामान ठिक पारिदिइहाल्छु नि। ल
अब यसो गरौँ के रे, त्यो पुरानो हिसाब पनि बिर्सिनु होला, पुरानो र नयाँ दुइटै जोडेर हिसाब गर्नुहोस् के रे, भइहाल्छ।
ल ल ल ल, म सामान ठिक पार्छु।
बा, तिमीसँग यति धेरै पैसा कहाँबाट आएका? यत्रो सामान मगायो त कि चोरेर ल्यायो?
के कुरे गरेको छ र भाते? म चोर जस्तो देखिन्छु, बरु तँ चाहिँ चोरको छोरो जस्तो देख्छस् के रे?
ल है, तपाईँले भनै बज्ने सामान सबै तयार छ,
सबै पुरापुर छ नि, फेरि जोख्नामा गडबड त गरेको छैन होला के रे?
सबै छ। ए त्यो साहुजीले कहिले गर्ला, त्यसै आलु साहु भए हो।
तपाईँ हो, तपाईँ त एकदम इमान्दार हो, अनि हामी पनि इमान्दारै हौँ के रे?
ल ठिक छ ठिक छ। ल हजुर, पैसो खोइ नि, पैसो पैसो नि पैसो पैसो अहिले दिउँला भने होइन?
ए जुठे, मैले पैसा दिन्छु भनेको छु र तिमीलाई।
ल अघि भर्खर पैसा दिन्छु भने होइन?
होइन, यो आलु साहुले के सुन्छन् र हो? मैले अहिले पैसा दिन्छु भनेको छु र कथेर भने मैले त हिसाब गर पो भनेको छु के रे? आफू उल्टो उल्टो कान सुन्छन् के रे? कान चचाउनु तुरुन्त गयो के रे हस्पिटल।
सबै हिसाब गर, म तुरुन्त पैसा दिन्छु भने होइन? अहिले आएर झुकाउने।
अब मैले हिसाब गर्नु भन्छु के अरे, उनी पैसा दिन्छु भने सुन्दा रहेछन्। यसरी उल्टो उल्टो कुरा सुन्यौ भने त तिम्रो हिसाब त घाटा जाला जाला, म पनि चुर्लुमै डुबाउँला के अरे। ल हिसाब चाहिँ राम्रोसित गर्नु के, गर गर, हिसाब भने अरिरहनु पर्छ क्या।
ल पख पख है, ल ल ल पख है, हिसाब गरिदिनु पऱ्यो मैले होइन? ल ल हिसाब तँलाई, हिसाब तँलाई।
आइया आइया के अरे, आइया गुहार गुहार, ए मामा, ए माइजू, ए मामाको छिमेकी मार्यो मलाई, खुट्टो भाँच्यो के रे। अब हिँड्न नसक्ने भाइ मलाई अब कसले पाल्छ? ए कोही सुन्दैन क्या हो के रे? मलाई त आइया मारिगयो नि।
ए दुनियाँको फ्रीमा खाएको अब बल्ल निस्क्यो होइन?
आइया, अब त्यो जुठे पनि चामल तुमल लिएर गएको, अब मेरो हेरविचार कसले गर्छ के रे?
ल ल धेरै चिन्ता नगर, अब म तुरुन्त एम्बुलेन्स बोलाइदिन्छु।
ए बाबा को आएको हो यो? ए नानी, होइन मेरो घरमा कसलाई भेट्न किन आएको हो?
मैले झल्लुलाई खोजेको, झल्लुलाई
ए झल्लुलाई भन्नुहोस् है त नानी।
एकचोटि बोलाइदिन्न।
ल ल ल ल, ए झल्लु यहाँ बाहिर आइज त।
के भयो?
खै को नानी तँलाई भेट्न आएको छ भनेर भन्छ। अब कुरा गर, म त गएँ भित्र।
मखु, धोतीमा त तिमीलाई चिल देखिया छ। मेरो मखुलाई अगाडिबाटै हेर्नु पर्छ। ल ल, किन लजाएको क्या, यताबाट हेर्छु। ए मखु, यसरी बाहिर नबसौँ क्या, आऊ भित्रै जाऊ, आऊ न मखु।
किन बोलाएको? आएँ त म।
ल मखमली त्यता अनि यता चाहिँ को त?
तेरा बाउ मलाई बच्चा ब्रोइलर कुखुरा भाले तँलाई मेरो छोरीसँग नहिँड भने हो किन? आज तेरो मिति पुग्यो हेर। मलाई ढाँट पनि आउँदैन, ढाँटेर फाइदा पनि छैन यहाँ।
किन फाइदा छैन? छोरी दिन्न, छोरी दिएपछि नाति जन्मिन्छ नि फाइदा भन त चिनमा।
अरे के हेरिराखेको यसलाई हान न। यसलाई भन्ने कि यसलाई भनेको यसलाई?
एकछिन। बा, झल्लुलाई नपिट्नुहोस्। म झल्लुसँग माया गर्छु र उसैसँग जीवन बिताउन चाहन्छु।
म पनि उसैसँग जीवन बिताउन चाहन्छु।
ए कुरो यहाँसम्म पुगिसक्यो है। त घर त हिँड, तेरो आज म राम्रोसँग पूजा गर्छु। ल हिँड त।
ठोक्न मादल ठोक। कमेडीको झटारो हो, रिसाउन चाहिँ पाइँदैन। झटारोले सबलाई हान्छ, पक्षपात गर्दैन। कहिले गर्छ गाउँको कुरा, कहिले सहरको, कहिले गर्छ।
चलचित्रको कहिले अल्पत्रको, जे जस्तो भए पनि हँसाउन चाहिँ छोड्दैन। कमेडीको झटारो हो रिसाउन चाहिँ पाइँदैन, कमेडीको झटारो